खनाल दाई सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
आज खुसी खुसी देखिनुहुन्छ। आज राजाको पनि जन्मोत्सव, शुभकामना दिनुभएर खुसी लाग्यो हो कि क्या हो?
शुभकामना होइन, यो त यस्तो छ, सर्वप्रथम फेरि पनि औपचारिक रूपमा त मैले शुभकामना होइन अब टक्राएरै आयो, फेरि पनि 79औँ शुभ जन्मोत्सवको उपलक्ष्यमा मुसुक सरकारप्रति फेरि पनि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु।
विशेष हजुरले राजालाई भेट्नु भइसकेपछि के भन्नुभयो?
अब यो भन्दाखेरि नहाँस्नु होला कृपया, होइन, म ढाँट्ने मेरो बानी छैन, जे हो त्यही प्रश्न भन्छु। के हुन्छ सबै ठाउँमा मलाई बोल्न होइन, यो बहस गर्न, संवाद गर्न, आफ्ना विचारहरू राख्न होइन, स्वतन्त्र छु कि म मजासँगले बोल्छु। शब्द चयन पनि म कहिलेकाहीँ त्यो राम्रै हिसाबले नै जनताले प्रश्न बुझ्ने हिसाबले नै बोल्छु जस्तो लाग्छ मलाई त्यो होइन। तर एउटा विचित्र एउटा के भयो यो म जान्दिनँ है। राजाको एउटा निश्चित बाउन्ड्रीभित्र प्रवेश गरिसकेपछि बोली नै फुट्दैन।
यस्तो नि हुन्छ र?
यही अचम्म छ, यो के हो के हो यो मैले बुझ्नै सकेको छैन।
तपाईँ जसको अगाडि पनि प्रष्ट विचार राख्ने, बोल्ने होइन, जो भए पनि नडराउने मान्छे, अनि राजाको अगाडि गएपछि चाहिँ बोली नफुट्ने भन्ने हुन्छ त?
खै यो के हो के हो यो बुझि नसक्नु छ भने कि
कहिले अनुभव गर्नुभयो यस्तो?
यो त तपाईँको कस्तो छ भन्दाखेरि, जस्तो मैले चाहिँ नि अरू आम सर्वसाधारण जनताले है राजालाई चाहिँ नि दर्शन भेट गर्ने उपयुक्त समय भनेकै विशेष गरी बडा दसैँ है, त्यो टिकाको दिन बडा दसैँको चाहिँ नि है त्यो टिका ग्रहण गर्न जाँदाखेरि र आज असार 23 गते त्यो दिन चाहिँ अब खोइ अहिलेसम्म कतिपल्ट गएँ थाहा छैन मलाई है, बोली चाहिँ फुटेको छैन।
भनेपछि आज केही भन्न पाउनु भयो कि भन्न पाउनु भएन?
होइन, भन्न पाउन त के भन्न पाउनु, अब त्यहाँ जस्तो तपाईँको कस्तो हुन्छ भन्दा फेरि मलाई यो किसिमको चाहिँ हरकत गर्न मन पनि लाग्दैन। जस्तो त्यहाँ गएर मैले चाहिँ नि केही बोलेँ, ल बोली नै फुट्यो भने पनि 3-4 मिनट त चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो समय खेर गयो नि होइन। मलाई चाहिँ नि छुट्टै चाहिँ नि ल है खनाललाई चाहिँ यो समय चाहिँ छुट्याएको छु भनेर सरकारबाट चाहिँ त्यो समय छुट्याइबक्स्या त हो है। अनि मैले चाहिँ त्यहाँ 3-4 मिनट 4-5 मिनट त्यहाँ संवाद गर्न थालेँ भने घटीमा पनि 100 जना चाहिँ अरू व्यक्तिहरूलाई डिस्टर्ब हुन्छ कि, किनभने त्यत्रो चाहिँ घन्टौँ लाइनमा बस्नु भएको छ, अनि त्यहाँ गएर चाहिँ प्रत्येकले चाहिँ 2-4 मिनट गर्न थाल्यो भनेदेखि त यो राम्रो होइन नि त। त्यो भए हुनाले मैले चाहिँ अब आफ्नो कक्षाअनुसार पुष्पगुच्छ अर्पण गरेँ, म त्यहाँबाट चाहिँ निस्केँ।
62-63 को यो
तर त्यहाँ चाहिँ तपाईँलाई अचम्म लाग्ला, त्यहाँ वरिपरि रहनुहुने स्वयंसेवक होइन साथीभाइहरू आदि चाहिँ सबैजना छक्क चाहिँ पर्नुहुन्छ कि दाइ तपाईँ
तपाईँलाई छुट्टै विशेष खालको सत्कार पनि हुन्छ अरे त त्यहाँ,
है त्यस्तो त है त्यस्तो होइन, त्यो सर्वसाधारण जनतालाई आज चाहिँ होइन आज र चाहिँ मैले अघि पनि यहाँलाई निवेदन गरेँ, बडा दसैँको चाहिँ त्यो है टिकाको दिन चाहिँ अब त्यो हुन्छ, त्यो विशेष त अब भन्ने कुरै भएन। तर त्यहाँ साथीभाइहरू चाहिँ जो मलाई चिन्नुहुन्छ नि सबै, दाइ तपाईँ केही बोल्नुहुन्न कहिले, किन के हो बोली नै फुट्दैन के बोल्नु भने
यस्तो नि हुँदो रहेछ। अनि तपाईँले अर्को गर्नु मन लागेको क्वेसन चाहिँ मलाई यो 62-63मा चाहिँ जनताहरू एकदम ओर्ले होइन राजाको विपक्षमा भन्छन्, यो खास कुरा के हो प्रश्न दिनु त?
हुन्छ भने
हो त साँच्चीकै जनता ओर्ले हो या जनतै हो कि अरू केही थियो कि या के थियो?
होइन होइन, जनता त जनतै हो, तर जस्तो यहाँले भने जस्तो त्यो चाहिँ होइन कि जस्तो राजाको विरुद्धमा चाहिँ जनता उत्रिए भन्ने यो चाहिँ ठुलो एउटा भ्रमको खेती गरिएको छ होइन। जस्तो कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई अचम्म लाग्ला मैले यो भन्दाखेरि चाहिँ यो अलिकति हाइपोथेटिकल कुरा भयो भन्ने जुन हुन्छ नि, तपाईँलाई अचम्म लाग्ला। त्यति बेला चाहिँ तपाईँको चाहिँ के छ भने नेपालको चाहिँ नि सुरक्षा अङ्ग जो छ र तत्कालीन चाहिँ नि अब गृह विभागीय चाहिँ मन्त्रालय हेर्ने दायित्व भने त चाहिँ गृहमन्त्रीकै हो नि त। उहाँ मलाई यो बिजेको कुरो है, यो प्रमाणित गर्न सक्छस् भने म प्रमाणित पनि गरेर देखाइदिन्छु। मलाई जहाँसम्म लाग्छ राजालाई ठुलो भ्रममा राखियो र त्यो जुन 62-63को चाहिँ जुन भनिएको कथित चाहिँ त्यो जुन जनआन्दोलन भनिएको छ नि त, त्यो जनआन्दोलन चाहिँ तपाईँको कस्तो भयो भन्दाखेरि नेपाली कङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य चाहिँ तपाईँको चाहिँ माओवादीका चाहिँ तत्कालीन छापामारहरूलाई चाहिँ वितरण गरियो र विशेष गरी चाहिँ नि यता गाउँ गाउँबाट है त्यो चाहिँ आन्दोलनमा चाहिँ जबरजस्ती चाहिँ हिँडाउने चाहिँ प्रयास भएको थियो कि त्यो माओवादीको चाहिँ त्यो छापामारहरूबाट। र त्यति बेला चाहिँ मलाई जहाँसम्म लाग्छ जस्तो कमल थापाले पनि गणतन्त्र आए पछाडि होइन प्रसाद त गणतन्त्रको काटो त खाने अवसर पायो नि त, त्यो चाहिँ उनलाई किन उपहार चाहिँ दिएको थियो गणतन्त्रवादीहरूले भन्दाखेरि 62-63को चाहिँ नि त्यो कथित आन्दोलनलाई सफलताको शिखरमा चाहिँ पुर्याउने चाहिँ अभिभारा कमल थापालाई दिएका थिए र उनले चाहिँ त्यो निर्वाह भूमिका पुरा गरे कि जस्तो जनता आउन चाहेकै थिएनन्। जस्तो सात दलको चाहिँ आन्दोलन भनिएको थियो, हामीले देखेकै छौँ त छर्लङ्ग। अब जनता कसरी आयो भन्दाखेरि माओवादीको उत्पात चाहिँ गाउँ गाउँमा थियो है। गाउँ अहिले चाहिँ भन्छ नि कतिपय चाहिँ सदनमा, यो मैले आरोप लाउन जरुरी छैन कि कसैलाई, भएको भनिदिनुपर्छ। जस्तो त्यति बेला चाहिँ कस्तो थियो भन्दाखेरि गाउँ अहिले खाली भयो है, हामीले चाहिँ 49 अर्बको त चामल मात्रै चाहिँ आयात गरिसकेका छौँ अघिल्लो महिनासम्ममा होइन। भनेपछि जमिन चाहिँ बाँझो छ, युवा चाहिँ गाउँमा छैनन्। अब अहिले सामाजिक सञ्जालमा कतिपयले चाहिँ के गरेका छन् भने घरहरू जुन हुन्छ नि पहाडको चाहिँ त्यो ढाँचामा बनेका त्यस्तो चाहिँ राम्रा राम्रा घरहरू खण्डहरमा परिणत भएका छन्। यो किन भयो त भन्दाखेरि हेर्नुहोस्, अब सर्वसाधारणलाई संसारमा कहीँ ठाउँ रहेन रहेछ। बिचरा गाउँमा चाहिँ अब घर छ होइन, आफ्नै खेतीपाती गरेका छन्, आफ्नै चाहिँ गोठमा चाहिँ दुनो गाई छ है, सबै चाहिँ ती छ नि त हामीलाई पुग्ने। भइदियो कस्तो भन्नुहुन्छ भन्दाखेरि कहिले चाहिँ किलो सेराटो अपरेसन चलाइदिने, कहिले के अपरेसन चलाइदिने। गाउँमा बिचरा त्यो माओवादी भनेको थाहा पनि छैन, कङ्ग्रेस एमाले भनेको थाहा पनि छैन। आफ्नो गरी खाने मानिसहरूलाई राज्यले पनि त्यो किसिमको आतङ्क सिर्जना गरिदियो र विद्रोही पक्षले पनि चाहिँ मिलेमा तपाईँ विद्रोही पक्ष र चाहिँ तपाईँको चाहिँ के छ भने सरकार पक्षले पनि चाहिँ तपाईँको के छ भने जनतालाई प्रताडित बनायो। अब प्रताडित बनाइसके पछाडि गाउँ बस्न सक्ने अवस्था भएन। अब आफ्नो जहाँ जेठा जेठा सहरमा आयो। सहरमा आइसके पछाडि चाहिँ नि सामान्य चाहिँ होइन 5-10 धुर जग्गा किन्यो, उहाँ सयौँ रोपनी चाहिँ आफ्नो छ, जमिन बाँझो छ। अनि सहरमा आयो, सहरमा आइसके बानी लाग्यो नि त, लत लाग्यो। अनि सहरमा आइसके पछाडि यहाँ पनि चाहिँ बस्ने वातावरण भएन, किनभने सर्च अभियान भनेर सेना प्रहरीले पनि गरेका छन्, निर्दोष सैन्य जनतालाई चाहिँ रातो किताब देखेका भरमा चाहिँ त्यति बेला समाचार आउँथ्यो नि, ड्याङ माओवादीको आरोपमा चाहिँ होइन गोलीको चाहिँ शिकार भयो, निर्दोष जनताहरू भयो नि त। त्यो भएपछि विदेश पलायन हुने क्रम जारी भयो। र त्यसमा चाहिँ नि मैले आरोप लगाएको होइन, नेपाली कङ्ग्रेसका चाहिँ महामन्त्री जसलाई चाहिँ एउटा युवा चाहिँ एउटा अलिकति विचार भएको आदि इत्यादि भनेर गर्व गर्ने एउटा युवा त हो नि त विश्वप्रकाश शर्मा, माओवादीले चाहिँ बन्दुक थमायो, हामीले चाहिँ पासपोर्ट थमायौँ भनेका छन्। भनेपछि यो विद्रोही यो चाहिँ कस्तो चाहिँ कङ्ग्रेस, एमाले, माओवादी र विशेष गरी चाहिँ तपाईँको चाहिँ मण्डलीहरूको एउटा चाहिँ गिरोह। त्यो गिरोहले के गर्यो भने जनतालाई चाहिँ गाउँमा बस्ने पनि र सहरमा बस्नेलाई पनि विदेश चाहिँ तपाईँको चाहिँ पलायन हुन बाध्य बनायो। यो कुरो मैले कसरी चाहिँ प्रमाणित गर्न सक्छु भने सुन्नुहोस् होला, गृहमन्त्री त कमल थापा नै थिए नि त त्यो बेला हो। अब विश्वास चाहिँ राजाले गरे, राजाले चाहिँ आफ्नो जनतालाई चाहिँ विश्वास गरेर जिम्मेवारी दिनु त अपराध थिएन नि त, तर विश्वासलाई घात गरे। किन भन्दाखेरि गृहलाई भनेको कस्तो हुन्छ भने देवीरमण शर्मा भन्ने चाहिँ त्यति बेला चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय अनुसन्धान पहिले गुप्तचर विभाग भनिन्थ्यो, उहाँलाई कुनै दिन तपाईँले भेट्नुभयो भने सोध्नुहोस् के के भएको थियो, कसो कसो भएको थियो, यो सबै कुरो उहाँले भन्नुहुन्छ, छाँगाबाट खसिन्छ मान्छे। अब पुरै खण्डहरमा चाहिँ परिणत भयो। अब फेरि कस्तो पनि हुँदो रहेछ भने यो तपाईँले सुन्नुहुन्छ यो बाँके बर्दियाको जङ्गलमा बाघले चाहिँ मानिस खायो भन्ने चाहिँ छ नि। त्यो चाहिँ कस्तो हुन्छ भने वन विभागका कर्मचारीहरूले त्यो चाहिँ नरभक्षी बाघलाई चाहिँ नियन्त्रणमा लिएर चाहिँ होइन खोरमा राख्ने चाहिँ प्रचलन छ। त्यो किन भन्दाखेरि उसलाई लत लाग्यो मान्छेको मासु खाने। अनि त्यो गाउँबाट चाहिँ सहर आएपछि सहरको रमझम भएपछि मान्छे चाहिँ गाउँ फर्केन है। अनि सहरमा पनि तपाईँको चाहिँ एउटा घरको चाहिँ बनाइयो, खानु त पऱ्यो, के गर्ने भन्दा आफ्ना चाहिँ तपाईँको चाहिँ कलिला नाति नातिनालाई काखमा राखेर छोरा बुहारीलाई विदेश पठाउनु चाहिँ अवस्था आयो। अब त्यो अवस्थामा अब हामीलाई के छ भने मलाई कतिपयले जिज्ञासा राख्नुहुन्छ खनालजी, त्यसो भने पहाड भर्नको लागि योजना के छ त तपाईँहरूसँग? भोलि चाहिँ नि राज संस्था पुनर्स्थापना भयो भने त राजाले त्यो सम्बोधन गर्नु पर्ला नि त। सहरको चरम महँगी, बाहिरबाट आएका खाद्यान्न विषादयुक्त खानाहरू जुन चाहिँ हाम्रो भान्सा भान्सामा पुगेका छन् त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा त छ नि त। त्यसको लागि चाहिँ मसँग योजना छ। जस्तो तपाईँको कस्तो हुन्छ भने तपाईँले सयपत्री मालामा चाहिँ होला पण्डित चाहिँ तपाईँको लक्ष्मी प्रसाद निरौलाले लेख्नु भएको छ होइन। त्यो कस्तो भइदियो भन्नुहुन्छ भने फर्क है फर्क, अब गाउँ फर्क भनेको छ, गाउँ फर्क अभियान अब हामी चलाउनुपर्छ हामीले। त्यसको लागि के गर्नुपर्छ भने कुनै नौलो कुरो होइन, हामीले चाहिँ खाद्यान्नमा विशेष गरी कस्तो हुन्छ भन्दाखेरि एकदम अर्ग्यानिक भनिन्छ नि त। अब यो जुन चाहिँ तपाईँको चाहिँ विषादीयुक्त चाहिँ तपाईँको हामीले चाहिँ प्रयोग गर्छौँ त्यसको चाहिँ प्राकृतिक रूपले पनि त्यो तरिका छ कि मसँग। र त्यो जुन चाहिँ अब यो युरिया हाल्दा हाल्दा चाहिँ जमिन चाहिँ बिग्रिएको छ नि त। अब त्यसलाई अब माथि चाहिँ पहाड चाहिँ खाली भइसकेपछि जुन ठाउँमा खेतीपाती भएको छ त्यहाँ युरिया त अनिवार्य छ। त्यसको लागि के जुन बाँझो रहेको छ, बाँझो रहेको कसको जग्गा हो, सबैलाई चाहिँ माथि पहाड फिर्तै बोलाउने हो कि। त्यसको लागि चाहिँ नि अब निजहरूको चाहिँ सन्तान त जो हुन्छन् नि स्वास्थ्य शिक्षा निःशुल्क गरिदिने, जो पहाडमा फर्किन्छ निजीलाई स्वास्थ्य शिक्षा निःशुल्क र सरकारी चाहिँ विद्यालय हामी चाहिँ गुणस्तरीय चाहिँ शिक्षामा आमूल परिवर्तन गर्न जरुरी छ। आमूल परिवर्तन गरिन्छ, उचित शिक्षा दिइन्छ। र चाहिँ के छ भन्दाखेरि लोकसेवामा चाहिँ भिड्दाखेरि पनि यो प्राइभेट चाहिँ तपाईँको स्कुललाई भन्दा चाहिँ के छ भने सरकारी स्कुलबाट चाहिँ तपाईँको चाहिँ पास भएकाहरू विद्यार्थीहरूलाई लोकसेवामा चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो पहिले चाहिँ होइन प्राथमिकता त्यहाँ दिइन्छ। र तपाईँको चाहिँ कस्तो हुन्छ भने जुन चाहिँ यो सुविधा सहरको छ नि त्यो सहरको सुविधा हामीले गाउँमै उपलब्ध गराउँछौँ कि। जस्तो कुनै कुनै चाहिँ मेडिकल माफियाहरूले चाहिँ नि यो डक्टरको चाहिँ जुन खुल्छ नि त्यो कोटा बढाउने भन्दा अनसन बस्ने होइन, राज्यलाई नै आतङ्क पार्ने किसिमका चाहिँ यो जुन माफियाहरू छन् नि त हो, यस्ता आन्दोलन गर्ने कोनी के गर्ने अनसन बस्ने र अनसन बस्नु पर्ने वास्ता नगर्ने कि जसले चाहिँ एमबिबिएस चाहिँ तपाईँको पढ्छ होइन त्यो स्कलरसिपमा त दिया हुन्छ नि त, 2 वर्षसम्म दुर्गम ठाउँमा अनिवार्य डक्टर जानै पर्छ। प्रत्येक गाउँमा हामीले चाहिँ डक्टर पठाउँछौँ। त्यसो गर्दाखेरि सहरमा आइरहनु परेन, जरुरी भएन नि त, सुविधा हुने अनि हावापानी वातावरण रहनसहन सबै ठिक हुन्छ। र त्यस पछाडि चाहिँ हामीले जुन कृषिको उत्पादन गर्छौँ त्यो जैविक हिसाबले हुन्छ। र त्यसको लागि चाहिँ अब तपाईँलाई अचम्म लाग्ला, मेरो चाहिँ एउटा व्यक्तिगत सम्बन्धको कारणले गर्दाखेरि पनि मैले विनम्रतापूर्वक चाहिँ नि सिक्किमका चाहिँ पूर्व मुख्यमन्त्री पवन चामलिङज्यू, जसले चाहिँ विश्वमा एउटा मात्रै चाहिँ अर्ग्यानिक स्टेट हो नि त सिक्किम, उहाँलाई चाहिँ कृपया यहाँ निमन्त्रणा गरेर लो हजुर चामलिङज्यू, जे भए पनि हामी चाहिँ नेपाली भाषी हौँ, अब यो के गर्ने त, यो त हामीलाई चाहिँ तपाईँले सिक्किमलाई चाहिँ त्यो गरिदिनु भयो, त्यो हामीलाई सिकाइदिनु पर्यो। उहाँले बारम्बार भन्नुभएको छ, म त गरिदिन्छु पनि भन्नुभएको छ। भनेपछि त्यसको लागि चाहिँ तपाईँको के छ भने त्यो युरिया हामीले चाहिँ जुन मल हाल्छौँ नि, हाल्दाखेरि त्यो कति मिटरसम्म तल जान्छ त्यो गएको छ नि त। अब त्यसलाई के गर्छौँ, खर्चिलो चिज छ अलिकति, तर प्रविधि हामीले इजरायल र चिनबाट ल्याउन सक्छौँ, किनभने त्यहाँ त्यो विकास भइसकेको छ। त्यो जमिन नै सर्लक्क उल्टाइदिने कि होइन, त्यो जमिन उल्टाइदिइसकेपछि त्यो जुन विषादीयुक्त चाहिँ जुन छ नि त त्यो माटो त तलको, अनि तलको चाहिँ स्वस्थ चाहिँ र फ्रेस माटो माथि आयो। र हामीले चाहिँ तपाईँको चाहिँ यो विषादीयुक्त चाहिँ त्यो गर्नु हुँदैन। र हामी अनि विश्वलाई चाहिँ के पनि हामीले चाहिँ दिन सक्छौँ, जस्तो चामलिङजीकै चाहिँ पालामा सिक्किममा छ नि जनसङ्ख्या चाहिँ 4,22,000 थियो त्यो बेला है, पर्यटक कति पुग्ने थाहा छ? 20 लाखभन्दा बढी। अब यहाँ 10 लाख चाहिँ पर्यटक ल्याउनु भनेर चाहिँ अर्बौँ खर्च गरिरहेका छन्, उपलब्धि शून्य छ। भनिसके पछाडि पहिले चाहिँ बाँच्नका लागि त के छ भने स्वस्थ चिज त खान पाउनु पऱ्यो होला नि त। अनि फेरि के छ भने देश प्रेमको चाहिँ भावना जागृत गराउनको लागि के हुन्छ भने जुन देशमा चाहिँ होइन, जस्तो हाम्रो देश नेपाल, हामी नेपाली हौँ नि त, नेपालको अगाध माया आस्था र विश्वास राख्नको लागि त्यही देशको जमिनमा उब्जाउ भएको अन्न त खानु पऱ्यो होला नि त। अनि तपाईँलाई याद छ जस्तो अहिले कतिपय चाहिँ यो वृद्धाश्रम भनेर खोलिएको छ नि, यो कुन चाहिँ कस्तो चाहिँ सन्तानले त्यहाँ लगेर राख्छन् थाहा छ तपाईँलाई? महिलाहरूले आफ्नो बच्चा चाहिँ तपाईँको चाहिँ सन्तान जन्माउँदाखेरि स्तनपान गराउने हो नि त। अनि हौवा के भिजाइयो भनेदेखि अनि यो के छ भन्दाखेरि स्तनपान गराएपछि महिलाको सौन्दर्य बिग्रिन्छ भनेर त्यो सेरेलेक र ल्याक्टोजेन खुवाउने प्रचलन छ नि त। अनि आफ्नो आमाको चाहिँ मातृत्व चाहिँ त्यो उसले त बच्चाले बुझेन होइन, बच्चाले नबुझिसके पछाडि त के हुन्छ भन्दाखेरि त्यो माया ममता भन्ने कुरो नि हराउँदै जाँदो रहेछ कि बिस्तारै। अनि पछि ठुलो भएपछि झर्को फर्को मान्ने हुन्छन् बाबुआमासँग। अनि के गर्ने भन्दाखेरि जति बेला चाहिँ आफ्नो चाहिँ छोरा नाति होइन नातिनाको चाहिँ स्नेह स्याहार सुसार चाहिँ चाहिएको हुन्छ नि त है, त्यो बेलामा चाहिँ के छ भन्दाखेरि तरक्क रोएर चाहिँ तपाईँको वृद्धाश्रममा लगेर छोडिदिन्छ। भने यसले खानपानको असर हो यो। कुग्रामा बास कुलहीन सेवा कुभोजनाञ्च क्रोधमुखी च भार्या भन्छ भनेको गलत चाहिँ तपाईँको खानपिनले पनि चाहिँ कस्तो नकारात्मक असर पार्छ कि। त्यो भए हुनाले अब हामीले चाहिँ के छ भने अब पहाडमै जस्तो मैले तराईलाई उपेक्षा गरेँ है, तराईका चाहिँ हरिया फाँट जुन छन् हामीले चाहिँ तपाईँको चाहिँ अत्याधुनिक जस्तो एकपल्ट तपाईँको चाहिँ कृषिकै जुन छ नि त कुरो, कृषिमा तपाईँको चाहिँ कृषि विज्ञहरूको चाहिँ एउटा सम्मेलन भएको छ नेपालमै। अनि त्यहाँ इजरायलको राजदूतको पनि उपस्थिति रहेछ कि, राजदूतले चाहिँ यहाँका चाहिँ विज्ञ भनेका कृषिका यति सातो खाइदिएका छन्, यो त समाचारमै आएको थियो।
यो कृषिको योजना परियोजना त ठुलो ठुलो होटेलमा मात्र, सेमिनारमा मात्र सीमित छ नि त, अनि गाउँमा त पुग्नै सकेको छैन।
सीमित छ नि त। त्यही त गाउँमा पुग्ने पैसा यी चाहिँ तपाईँको चाहिँ चिकन रोस्ट र चाहिँ ब्लू लेभल खाएर सिध्याइदिन्छन्। हेर्नुहोस् है, हामी त तन्नम दरिद्र कसरी भयौँ भन्दाखेरि जस्तो गाउँमा किन मान्छे बस्न किन टिक्न सकेनन् भन्दाखेरि विदेशी रक्सीको चाहिँ आयातकर्ताहरूलाई चाहिँ नि त्यति बेला चाहिँ माओवादीहरूले कहीँ आक्रमण गरेनन् नि, हिस्सा खान्थे र चाहिँ नि महँगा महँगा चाहिँ रक्सी आयात गर्ने। अनि गाउँमा बिचरा चाहिँ त्यो कोदोको रक्सी चाहिँ अर्ग्यानिक जुन हुन्छ नि त्यो घ्याम्पो फुटाएर चाहिँ त्यो कुपिन्डे दहमा चाहिँ कतिलाई चाहिँ झारे ऐठन भन्ने चाहिँ उपन्यास पढ्नु होला विवेक ओझाजीको।
भनेपछि जनतालाई चाहिँ त्यही त मैले भने नि त, सबै पक्ष मिलेर जनतालाई चाहिँ के छ भने विस्थापित गरे। अब हामीले चाहिँ के छ भन्दाखेरि स्थापित गर्नु छ, त्यसको लागि चाहिँ हामीले बाटो चाहिँ तपाईँको चाहिँ परीक्षण गर्नुपर्छ, कहाँ के लगाउने। यत्रो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् त, यत्रो जमिन
यो आमूल परिवर्तन सम्भव होला त?
है सम्भव हुनुपर्छ, हुन्छ। जनताले पनि बिस्तारै बुझ्दै गएको अवस्था छ। तपाईँ भन्नु न, हामीसँग के छैन? ल भन्नुहोस् त, हामीसँग के छैन? हामीसँग अमूल्य चाहिँ धातु छैन कि के छैन हामीसँग? खाने के के को चाहियो भन्नुहोस् न। 2034 सालमा मान्छे जिउँदैछन् अहिले, राजा वीरेन्द्रको त स्वर्गवास होइन, त्यो जुन दरबार हत्याकाण्ड चाहिँ जुन छ नि, अब यहाँ चाहिँ नि कोही चाहिँ कहाँको र उडेर आयो अरे, कोही सिआई उडेर आयो अरे के भन्छ, गोली चलाउने त्यो भित्र त्यो दिपेन्द्रले, यो त म अहिले पनि भन्छु है। अनि त्यो एउटा ठिक छ, त्यो एउटा चाहिँ कालो इतिहास हो, तर पनि
यो सँगसँगै मैले अर्को प्रश्न जोडेँ, यो प्रसङ्ग पनि मिल्या भएर।
मैले यो क्लियर गरिदिइहालें। अब त्यहाँ के हुँदो रहेछ तपाईँको भन्दाखेरि खानी नेपालमा कहाँ कहाँ के के छन्? हरि पोखरेल जिउँदैछन् है, राजा वीरेन्द्रसँगै हिँडेका छन्। मलाई भन्थ्यो बाबु नेपालमा त म अस्ति दोलखा पुगेर आएको थिएँ, त्यो खरीढुङ्गा छ नि, त्यो चलिराखेको उद्योग चाहिँ बन्द गरेर अहिले आयात गरिरहेको छ। तपाईँलाई अर्को कुरो अचम्म लाग्ला, यहाँ अहिले चाहिँ के गरिरहेको छन् भने वाइट बडीमै चाहिँ तपाईँको चाहिँ त्यत्रो कति 5-6 अर्बको चाहिँ घोटाला भयो भनेर खरिदमै छ नि, अहिले चाहिँ त्यो जानाजान बिगारिदिएका छन्। अहिले 8 अर्बको चलखेल हुँदैछ मर्म सम्भार भनेर यो गर्न खोजेका के
तपाईँले कसरी यसरी ठोकुवा गरेर मजाले भनिदिनुहुन्छ?
होइन? यो त मैले हेर्नुहोस्, यो आकाशको राहु पातालको केतु, एकपल्ट नपरी कसरी चेतु भन्छन् नि। मैले बोलेको कुरोलाई सानो सानो क्लिप बनाएर चाहिँ तपाईँको चाहिँ टिकटक र रिलमा हालिदिएर मलाई चाहिँ पटक पटक चाहिँ साइबर केस लागेको छ नि त। ल होइन भन्नु त, के कुरो भयो?
आज फेरि त्यही प्रसङ्गमा गएँ म। आज राजाको जन्मदिन, जनमानसको कति भिड थियो त्यहाँनिर, जति आकलन गरेको थियो त्योभन्दा बढी थियो कि कम थियो कि? किनभने दसैँमा मात्र भेट हुन्थ्यो टिका लाउन जाने बेलामा, सायद यो पहिलो हो या दोस्रो हो थाहा छैन, पहिलो होला होइन यो जन्मदिनमा पनि भेटघाट गर्ने चाहिँ। आजको माहौल चाहिँ कस्तो थियो?
यस्तो छ, त्यहाँ तपाईँको चाहिँ 11 बजीदेखि 2 बजीसम्म भनिएको थियो होइन, 4:30 बजी त बल्ल म पुगेको थिएँ, लाइनमा त बस्नु पऱ्यो होला नि होइन, 4:30 बजी पुगेको थिएँ। अझै मान्छेको चाहिँ अब त्यो यसरी सर्कल होइन,
2 बजेसम्म मात्र भनेको थियो कि क्या हो यो?
अब जनता आइसके पछाडि त के गर्ने, जनता नै आइसके पछाडि त कसैको केही लाग्दैन होइन।
ए,
अनि आएका जनतालाई चाहिँ त्यतिकै त पठाउने कुरो पनि त भएन नि अहिलेसम्म होइन।
भनेपछि भिडको सङ्ख्या कति थियो आज?
यकिन त मैले गर्न सकिनँ है, त्यो नचाहिने कुरा गर्नु हुँदैन है।
तर यसो आकलन गर्न सक्नुहुन्छ
आङ्कलन गर्दाखेरि चाहिँ यति उति भन्ने अथाह छन् मान्छे।
हो?
म पुग्दाखेरि चाहिँ तपाईँको चाहिँ मान्छेहरू चाहिँ हुल्काहुल्क निस्किएका छन्, मान्छेहरू आउने क्रम जारी छ, अहिलेसम्म जारी छ। भनेपछि फेरि यो कस्तो हुँदो रहेछ भने यो नेपाली जनतालाई राजा त्रिभुवनले चाहिँ 2007 सालको जुन परिवर्तन भनियो नि त, त्यति बेला दयाराम भक्त माथेमा तपाईँलाई त्यो पुस्तकमा दिउँला, बडा रोचक छ कि भएछ के भन्दाखेरि ल सरकार यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्छ नि त, सल्लाह दिने त हुन्छ नि त्यहाँ पनि। ए दयाराम, अहिले पो चाहिँ जनता हाम्रो पक्षमा छन्, सोझा छन् नेपाली जनता, भोलि अर्कोले भड्काइदिन्छ उतैतिर लाग्छ हो। अनि जनतालाई चाहिँ तपाईँको चाहिँ घाँस फाँस कपास पहिले चाहिँ देश के त्यो त बुझ्नु पर्यो होला नि त। राजा महेन्द्रले चाहिँ आफ्ना 3 भाइ छोरालाई नै चाहिँ आफू आफ्नै भ्रमण दलमा चाहिँ सहभागी गरेर त्यो चिन्नु परेन, देश माटो चिन्नु परेन। अस्ति हृदयेन्द्र सरकारलाई चाहिँ माथि जुम्ला लगाए त्यतिकै होइन नि त, देश चिन्नुपर्छ, जनता चिन्नुपर्छ, भूगोल चिन्नुपर्छ
उहाँको त भिडियो पनि धेरै आएको थियो, पानीमा खेल्नु भएको, माटोसँग खेल्नु भएको होइन, खाली खुट्टै हिँड्नु भएको।
हो। अब हो नि, अब त्यो त एउटा संस्कार हो नि त। अब हाम्रा चाहिँ नि धन्धोकारीहरूको चाहिँ नि त्यो मन्दिरमा चाहिँ पूजा गरेर लाताले हानिराखेको चाहिँ फोटो पनि सार्वजनिक हुन्छ, जुत्तै लाएर चाहिँ पूजा पनि गरिराखेका हुन्छन्। अब यो किसिमको पाराले चल्दैन। अब कस्तो भयो भन्दाखेरि अब त्यति बेला भनेको कुरो अहिले पनि लागु भइरहेछ, भड्काइदिन्छन् भड्किहाल्छन्। हिजो चाहिँ तपाईँको चाहिँ के छ भने काङ्ग्रेसले भड्कायो, अनि बिचमा चाहिँ कम्युनिस्ट भनौँदाले भड्काइराखेका छन् अहिलेसम्म। अब गर्दा गर्दै चाहिँ मुर्दामाथि काप्रो एउटा चाहिँ राजसभा भन्ने आइरहेछ। भनिसके पछाडि हामीलाई चाहिँ पुरानाले गरेन नयाँ भनौँ भने झन् चाहिँ तपाईँको चाहिँ अलिक पर जाउनु बहिनी तिन छ कमलको फुल भनेर चाहिँ बहिनीलाई चाहिँ
नयाँ आयो भने चाहिँ केही परिवर्तन हुन्छ कि भनेर पुरानोबाट दिक्क भइरहेछन्।
परिवर्तन उनीहरूको जीवनमा हुन्छ, उनीहरूको जीवनमा हुन्छ नि। अहिलेसम्म ल भन्नुहोस् न, जनताले बुझ्नु पर्दैन। 46को कथित परिवर्तन पश्चात अहिलेसम्म होइन जनताका निमित्त कसले के चाहिँ गर्यो त्यो त भनिदिनु पर्यो होला नि त। जनता बेच्दै अपराधीहरूले चाहिँ गर्छन् भन्दा अझै जनताले चाहिँ विश्वास गरेर मान्ने हो। यही नियम लागु हुन्छ ठ्याक्कै चाहिँ सिक्किममा पनि नेपाली भाषी हेर्नुहोस् है, त्यो बिचरा पवन चामलिङले कति चाहिँ है हाड थला कति ख्याए, त्यो कति दुःख गरे, आधुनिक सिक्किमको चाहिँ एउटा चाहिँ जुन जग बसायो नि त। अब अहिले चाहिँ के छ, थिति बसाइदियो, त्यो थिति अनुसार चाहिँ काम भइरहेको छ हो। अर्ग्यानिक स्टेट भनिएको छ, त्यो खाद्यान्न आउँदो रहेछ, कहिलेकाहीँ खाद्यान्नले समाउँदो रहेछ, चेक जाँच गर्दाखेरि सबै विषादीवाला चाहिँ सिक्किममा भित्राइरहेको छ। भनेपछि त्यहाँ पनि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खेती किसान गर्दछ कालुले, लाको बाली खाइदिन्छ भालुले भने देश बनाउने राजा, राजालाई उपेक्षा गरेर दलका पछाडि लाग्ने जनता बुझ्दैछन् अहिले
यहाँले भन्न खोज्नुहुन्छ शासक राम्रो हुनु पर्यो भन्न खोज्नुभयो, जसरी पवन चामलिङको उदाहरण दिइरहनु भएको छ,
हो। अब त्यहाँ सिक्किममा पनि के छ भने त्यही त त्यत्रो चाहिँ दुःख गरे चामलिङले, अनि जनता चाहिँ के छ भन्दाखेरि भोट चाहिँ उता गोलेलाई यो हुँदो रहेछ के भनेपछि त्यहाँ सिक्किममा पनि जनताले बुझ्दैछन् अहिले। अहिले केही केही भिडियो गोलेजीका पनि आएछन्, त्यो चाहिँ स्टन्ट हो। चामलिङले त्यो गर्न सक्दैन थियो, सक्थे नि, तर गरेनन् नि। त्यहाँ चाहिँ यसो यो चाहिँ कस्तो हो भन्दाखेरि यो नाटक गर्नेहरूले हुन्छ नि, ल मैले फुकेको भरमा फलान लड्छ भन्दा आफ्नै मान्छेलाई फुक्ने आफ्नै लड्ने हो कि। अहिले त्यहाँ सिक्किममा त्यो किसिमको नाटक भइरहेछ। शासकले त्यो किसिमको स्टन्ट गर्ने नाटक गराउने होइन नि त, डेलिभरी दिने हो जनतालाई, जुन चाहिँ चामलिङले दिएको थियो। अब यहाँ नेपालमा पनि तपाईँको कस्तो हो भने नेपाली हौँ हामी, भाषी त त्यही हो नि, जसले गर उसैका ढुङ्गा। जस्तो एउटा सानो उदाहरण दिन्छु है तपाईँलाई, तपाईँले दयामाया आफू मात्रै लिखापानी आइपुग्यो भन्ने एउटा चाहिँ नि पढ्नु होला होइन, इन्द्रबहादुर राईले पनि लेख्नु भयो। अब त्यो म्यानमारबाट कति दुःखले आए, लेखापानी त आसामको प्रसङ्ग छ। अनि त्यत्रो दुःख पाए नेपाली भाषीहरूले भनेर राजा महेन्द्रले झापादेखि तपाईँको हेर्नुहोस् कञ्चनपुरसम्म बस्ती बसाए। यी कम्युनिस्टहरूले भन्छन् नि 4 बिघा जग्गा सित्तैमा दिन्छु, त्यो त राजा महेन्द्रले उहाँबाट ल्याएका मान्छेलाई दिया। बोर्डर
यसरी जनतालाई बस्ने ठाउँ भएन भनेर दिन्छन् त अब अहिले यस्तो होला त?
अब लुट्छन्, उल्टो जनताको लुट्ने हो भने जनतालाई दिने होइन। अनि काङ्ग्रेसले चाहिँ भन्थे नि दुनो गाई दिन्छौ, ए दिन्छौ, भएका चाहिँ गोठ रित्याउने तिमीहरू। राजा महेन्द्रले दुनो गाई जनतालाई हेर्नुहोस् है, दुनो गाई पनि दिएको छ, हलगोरु दिएको छ, जग्गा जमिन चाहिँ नि दिएको छ। ल अरू त भए भए धन्तोकारी भयो भए ती बर्मेली बस्तीका जनताहरूले शुद्ध चाहिँ हिजो राजा महेन्द्रको चाहिँ शालिग फुटाउँदाखेरि के हेर्न बसे? तिनीहरूको देश थियो, देश थियो जसले चाहिँ देश दियो, जसले धरातल दियो, त्यही व्यक्तिको शालिग फुटाउन अग्रसर हुनु शरम लाग्दैन? ल भन्नुहोस् त। अनि गोलेजीले चाहिँ सिक्किममा त्यही भयो, चामलिङ पनि अब त सानो मान्छे, ठिक छ, चुनाव हारजित हुन्छ नि, के गरेर थाहा छ? खसी बोकालाई अगाडि ल्याएर त्यो चामलिङजीको चाहिँ फोटो छ नि अगाडि ल्याएर ल चामलिङलाई छिनायौँ भनेर यो किसिमले राजनीति चल्छ, छपछपी चाहिँ छिनाएको छन्। यो सिक्किममा
भनेपछि जसले देशको लागि राम्रो गर्छन् त्यो चाहिँ किन घरिघरि सिकार हुने?
जसले देश र जनताका लागि गर्छ नि, नेपाली भाषीहरूले अझै बुझेनन्, उसैका विरुद्धमा चाहिँ तपाईँको मोर्चाबन्दी जसले गर्छ उनीहरूकै पछि लागिरहेको छ।
अब माहौल के छ त सिक्किमको अहिले? जनताले बुझिरहनु भएको छ कि अहिले के छ त, यहाँलाई के लाग्छ?
होइन यस्तो छ सब, होइन यस्तो छ नि त, सिक्किममा त यस्तो छ, जस्तो 32मा चाहिँ 31 चाहिँ गोलेजीको पक्षमा गएको छ होइन, स्ट्रङ मजबुत सरकार छ, ठिक छ, त्यो सिक्किमका जनताहरूले चाहिँ गरेको चाहिँ त्यो निर्णय हो, त्यो हामीले मान्नुपर्छ।
किनभने यहाँले स्टडी पनि गरिरहनु भएको छ नि त सिक्किमको पनि।
तर अहिले के छ,
तर विकास चाहिँ कसको पालामा भएको छ यसो आकलन गरेर हेर्नु न।
ए होइन तपाईँहरू पनि यो नमरी स्वर्ग देखिँदैन भन्छन् होइन। जस्तो मैले चाहिँ नेपालको चाहिँ राजा महेन्द्रसँग म तुलना गर्छु कि म सिक्किम गएको थिएँ, त्यो उजाड ठाउँमा जुन छ नि ठ्याक्कै त्यो देख्ने बित्तिकै चामलिङलाई एउटा योजना फुर्दो रहेछ। जस्तो यहाँ चाहिँ राजा महेन्द्रलाई पनि जहाँ चाहिँ होइन त्यो भ्रमण दलमा निस्केपछि यसो ल यो ठाउँमा यो गर्नु पर्ने ठ्याक्कै के त्यो। अनि अहिले भाषामाथि आक्रमण जुन भइरहेको छ तपाईँलाई कतिको याद छ, हाम्रा केटाकेटीहरूलाई ए त्यो 73 रुपियाँ पर्छ है त्यो दबाई लिएर आइज, 73 भने कति कति भनेर सोध्छन्, 73 भन्नुपर्छ। अनि भाषामाथिको प्रहार भइरहेछ यहाँ मात्र होइन, त्यो प्रभाव सिक्किममा पनि छ जहाँ नेपाली भाषी छ नि।
यो त अहिले स्कुलहरूमा पनि नेपाली बोल्यो भने जरिवाना भनेर नै दिइरहेछ त
हो भन्दैछु त, भाषामाथिको आक्रमण। अहिले चाहिँ चामलिङले के गर्यो भने भाषा बचाउ अभियान चलाइरहेछ हो नि।
सिक्किममा।
चुनाव चाहिँ हो हारे चामलिङजीले आफ्नो ठाउँमा छ, तर भाषा उहाँ आफै पनि साहित्यमा कलम चलाउने व्यक्ति
कसरी अगाडि बढिरहनु भएको छ भाषा बचाउ अभियानमा?
होइन। अहिले नेपाली भाषा चाहिँ सङ्कटमा छ, चारैतिरबाट आक्रमण भएको छ। हाम्रो भाषा चाहिँ हरायो भने हाम्रो संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराएपछि सबै थोक हराउँछ भन्ने हिसाबले चाहिँ उहाँले अगाडि बढ्नु भएको छ। र नेपालमा पनि राजाले गरेको ठ्याक्कै त्यही हो, नेपाली जनताले नै बुझिदिएनन् कि त्यो 7 सालमा चाहिँ ए दयाराम हेर जनता सोझा छन्, इमान्दार छन्, अहिले पो हाम्रो पक्षमा छन्, भड्काइदिए। त्यो बेलाको चाहिँ कुरो अहिले ठ्याक्कै लागु भइरहेछ। तर जनताले अहिले अलिकति चाहिँ बुझ्ने अवस्था आएको छ, यसलाई सकारात्मक रूपमा लिनुपर्छ हामीले।
यो गणतन्त्रको पक्षधरहरू चाहिँ के भन्छन् भने राज संस्था हुँदाखेरि स्वतन्त्रै थिएन, अहिले पो स्वतन्त्र छ त होइन, र मान्छेहरू हरेक व्यक्तिहरू पनि स्वतन्त्रता भनेको के हो भनेर अनुभूति गर्न पाउने थिएन, अहिले गर्न पाउँछन्, तर फेरि निरङ्कुशतर्फै लैजाने हो त भनेर प्रश्न पनि गर्छन् त गणतन्त्रका पक्षधरहरूले।
होइन नि यो त होइन, यो त उनीहरूलाई खाएको पचाउने मेलो मात्रै हो होइन।
यसमा के छ यहाँको भनाइ?
गणतन्त्र भनिसके पछाडि यो मैले आरोप लगाएको होइन, झोले भनेपछि विवेक शून्य व्यक्तिलाई झोले भनिन्छ। स्वयं प्रधानमन्त्रीजीले झोले बनाउनु भएको छ, मैले बनाएको होइन यो आरोप होइन।
झोले खास के हो, यो के कुरामा आयो?
झोले भनेको जसको विवेक छैन उसलाई झोले भनिन्छ कि।
हामीले यति बुझौँ न अहिले। अब निरङ्कुशतातर्फ हामीले फर्क्यौँ, मैले फर्क्यौँ भनेकै छैन नि। मिलेर काम गर्नाले अत्यन्त हुन्छ फाइदा, एकता हेर कस्तो छ मौरीको महमा सदा। मौरी किरा हो चाहिँ एकता गरेर त्यस्तो राम्रो घर बनाउँछ। हामी त मानिस हौँ नि, अनि हामी चाहिँ मानिसले चाहिँ सबैजना सबै शक्ति, म त्यहाँ आउँछु, सबै शक्ति सबै चाहिँ राजनीति विचारधारा भएका त एक ढिक्का भएर चाहिँ नेपाललाई चाहिँ बनाउने पो हो त, ऋणमा चाहिँ डुबाउने हो?
बोल्नै नपाउने भन्ने पनि हुन्थ्यो।
ल भन्नुहोस् त। अनि यो सही हुन्छ अलिकति विवेकशील जनताले? जहाँसम्म निरङ्कुशको कुरा छ, निरङ्कुशताको परिभाषा के? जस्तो तपाईँ आफै प्रताडित हुनुहुन्छ, तपाईँले चाहिँ त्यो 3 कोटी 15 गतेको जुन प्रकरण छ नि, यहाँ यस्तो भइरहेछ, ल सबैले चाहिँ सुरक्षाकर्मीले पनि ध्यान दिनु पऱ्यो, को को फसेको छ उद्धार गर्नु पऱ्यो भनेर लाइभ तपाईँले गरिदिनु भयो नि। तपाईँलाई नै एरेस्ट गरेर 60-60 दिनसम्म राख्ने भने के हो यो? यो चाहिँ कुन कुश अरे? अङ्कुश कि निरङ्कुश कि के भन्न खोजे यो? भनेपछि यो शब्द जालले चाहिँ तपाईँको चाहिँ के छ भने मुलुक चल्दैन, होइन? यो कुराले चिउरा भिज्दैन। यो कुरो चाहिँ अब अन्य पक्षधरहरूले पनि बुझ्नु पर्यो। किनभने हेर्नुहोस् त, यो चाहिँ तपाईँको चाहिँ 3.5 दशक भनेको धेरै लामो समय हो, हामीले धेरै गर्न सक्थ्यौँ, होइन? हामीले त केही पनि गर्नु पर्दैन थियो कि। नेपालमा रहेका जुन सम्पदाहरू छन् नि, पर्यावरणीय हिसाबले त्यो सन्तुलन नबिग्रिने गरी निर्यात मात्रै गर्न सके त हामी त अहिले चाहिँ तपाईँको चाहिँ लक्जमबर्गको भन्छन्, कोही चाहिँ स्विजरल्यान्डको पर क्यापिटल इन्कम बढी छ भन्छन् नि, राम्रोसँगले चाहिँ तपाईँको चाहिँ सबै डिस्टर्ब नगर, देश हामी सबैको साझा हो, होइन? विदेशीको चाहिँ त्यो जुन के भन्छ त्यो तलुवा चाटेर यहाँ 10 वर्ष पनि पर्दैन, 5 पनि भन्दिनँ, 3 वर्ष मात्रै चाहिँ राजालाई के छ भन्दाखेरि यो बिग्रेको चाहिँ मुलुक ट्र्याकमा चाहिँ ल्याउने चाहिँ अवसर चाहिँ प्रदान गरौँ सबै जनताले। अनि चौथो वर्षदेखि हेरौँ तँलाई के हुँदो रहेछ मुलुक, धेर लाग्दैन। यो 28 यो जुन खर्ब चाहिँ जुन छ नि ऋण, यो त तपाईँलाई अचम्म लाग्ला, अहिले मैले भन्दै भने बेचेर खाइहाल्छन्। हामीसँग त्यो सम्पदा छ, हामीले निर्यात गर्छौँ। यो 28 खर्ब त केही पनि होइन। मैले चाहिँ त्यसको लागि कानुन बनाउनुपर्छ। लगभग 6 महिनादेखि 1 वर्षभित्र यो वैदेशिक ऋण जति छ नि त्यो सबैबाट मुक्त गराउनु त यो जनता मसँग छ नि, मैसँग छ, म जस्तो व्यक्तिसँग छ भने कि राजासँग छैन होला।
यहाँको एउटा कुरा चाहिँ सबैजनालाई अचम्म के लाग्छ भने
र उनीहरूको कुरो के छ भन्दाखेरि नि, उनीहरूलाई जय जयकार गरिदिने चाहिँ अग्रगामी अरे, यति बेला चाहिँ हरेक क्षेत्रमा लुटे भई यो चाहिँ लुटतन्त्र हो भन्नु भन्दाखेरि त्यो चाहिँ तपाईँको चाहिँ निरङ्कुशवादी अरे, पश्चगमनकारी अरे, त्यस्तो हुन्छ कहीँ?
तपाईँ यस्तो राज संस्था प्रेमी हुनुहुन्छ, जे छ प्रष्ट रूपमा भन्नुहुन्छ, फेरि राजा मान्नेहरूकै विरोध गर्नुहुन्छ भन्ने पनि छ। यो चाहिँ के हो खास कुरा?
होइन। राजावादी भन्ने कुरो त मलाई यो शब्ददेखि नै मलाई एलर्जी छ। राजा आफै राजावादी होइन त यिनीहरू कहाँबाट राजावादी होइन?
यो वाद किन थप्यो जस्तो लाग्छ त यहाँलाई फेरि?
यो त यो उही तपाईँको चाहिँ सक्कली काम गरेर जाने छैनन्, उही नक्कली, उही मर्या भूतप्रेत चाहिँ मार्क्सवादी अरे या लेनिनवादी अरे, स्टालिनवादी अरे, को के वादी अरे। हेर्नुहोस् है, पृथ्वीवादी खोइ, पृथ्वीवाद चाहिँ बोक्नेहरू खोइ त्यो छैन, महेन्द्रवाद खोइ कहाँ गयो, कहाँ हरायो? अनि राजावादी अरे, राजा पनि कहीँ वादी हुन्छन्, राजा पनि कहीँ वाद हुन्छ हो?
यही बुझ्न सकिरहेको छैन कि हामी त्यसमा।
राजाको राष्ट्र हुन्छ, राजाको जनता हुन्छ, यति सामान्य कुरा बुझ्दैन।
भनेपछि राजाको लागि सबैजना साझा हुन्छन् भन्ने हो यहाँको भनाइ?
र अहिले त्यो त राजा सबैका साझा, नेपालमा मात्र होइन, विश्वका अन्य अन्य चाहिँ राष्ट्रमा जाँदा राजा छन्, त्यो सबैका साझा हुन्। फेरि यो रमाइलो कुरो के छ भन्दाखेरि राजालाई चाहिँ जे जति चाहिँ गणतन्त्रवादी भनिएकाहरू चाहिँ गाली गर्छन् नि, गाली गलौज आदि इत्यादि। अहिलेसम्म राजाको मुखबाट कुनैलाई चाहिँ गाली गलौज गरेको केही थाहा छ, सुन्नु भएको छ?
त्यो त छैन, त्यो छैन।
राजा सबैका साझा कसरी थाहा छ? नक्कली नै सही
राजाको बारेमा त्यस्तो कहिलेकाहीँ हल्ला फैलाउँदा होइन, त्यो खबरहरू आउँदा उहाँलाई पनि त कहिलेकाहीँ त रिस उठ्छ होला, तर राजाले कहिले केही कुरा नबोल्नुको कारण चाहिँ
होइन नि, त्यो होइन नि। ए होइन, त्यो वास्ता छैन, वास्ता छैन। तपाईँ एउटा महिला हुनुहुन्छ, भोलिको दिनमा विवाह गर्नुहोला, तपाईँका सन्तान जन्मेलान्, कोही लुला जन्मेलान्, कोही लङ्गडा जन्मेलान्, स्तनपान त गराउनुहुन्छ नि, सन्तान हो आफ्नो हो। राजालाई गाली गर्ने पनि आफ्नै जनता हो, राजालाई चाहिँ जय जयकार गर्ने पनि आफ्नै हो, होइन? तपाईँको शिव भक्तिनी गान्धारी दुर्योधन धन्धुकारी हो भन्ने थाहा छ, थाहा छ नि। तैपनि चाहिँ उनलाई चाहिँ के छ भने लडाइँको चाहिँ अघिल्लो दिन अन्तिम चाहिँ 17औँ दिनमा तँलाई जस्तो जन्माएको थिएँ बाबु, त त्यस्तै भएर आइज। धन्न भगवान् श्रीकृष्णलाई थाहा थियो त्यो कुरो, उनको चाहिँ त्यो शक्ति छ है गान्धारीको भनेर। अनि दुर्योधन चाहिँ स्नान गरेर चाहिँ आउँदै हुन्छन् सर्वाङ्गै। ए दुर्योधन के गरे, मलाई आमाले यसरी नै आउनु भनेको थियो, थुक्क धन्धुकारी त आमालाई भने पो हो त। अनि त्यो त के सानैमा चाहिँ उ गरे हुन्छ, त त यत्रो वयस्क छस्, अनि यसरी चाहिँ सरम लाग्दैन तँलाई नाङ्गै जान, जा जा धन्धुकारी हो, धन्धुकारीले जाने हो भनेपछि यसो त्यो केराको पातले चाहिँ यसो टाँगेर गएछ। अनि मैले जस्तो भनेको थिएँ त्यस्तै आइस बाबु भन्दाखेरि म त्यस्तै आएँ, त्यस्तै आएँ भनेको छ नि त।
पट्टी खोलेर चाहिँ आफ्नो सम्पूर्ण चाहिँ सतीत्व एउटा जुन हुन्छ नि, त्यो सतीत्वको सम्पूर्ण चाहिँ शक्ति चाहिँ आफ्नो छोरामा नमरोस् भनेर नि त्यो लाउँदाखेरि त्यो देखेपछि बाबु तैँले के गरिस्, अनि म नाङ्गै त कसरी आउन सक्छु आमा भने त मानिदिनु पर्थ्यो बाबु, त्यसरी म फेरि यस्तै भएर आउँछु त, बार बार हुँदै मैले मेरो जति थियो चाहिँ मेरो चाहिँ सतीत्व मेरो है, मैले चाहिँ शिवबाट जुन एउटा शक्ति प्राप्त गरेको थिएँ त्यो सबै तँलाई मैले एकै नजरमा तँलाई प्रदान गरेको थिएँ। अब त्यो भाग त तेरो वज्रको हो बाबु, अब मैले केही गर्न सक्दिनँ। हो त्यही कारणले गर्दाखेरि आफूभन्दा चाहिँ बडाले भनेको चाहिँ मान्ने गर्नुपर्छ। राजा भने त्यसै पनि चाहिँ के छ भने यो पूर्वीय दर्शनले नै राजा भन्ने त्यो शब्द त्यतिकै चयन गरेको थिएन कि। अब सुन्दै नसुन्ने खालि चाहिँ हो हल्ला गडेङ गुडुङ यस्तैमा मात्रै रम्ने भयो र राजा
होइन, सबै कुरा ठिक छ यहाँको, तर राजा मान्नेकै विरोध गर्दै हुनुहुन्छ, फेरि किन विरोध गर्नुहुन्छ?
होइन, त्यही त राजा सबैका साझा। राजालाई चाहिँ मुर्दाबाद भन्नेका पनि राजाले केही भनेको छैन, राजाको चाहिँ जय जयकार गर्नेको पनि राजा, कहीँ कतै केही छ त हो। त्यो भए हुनाले मैले के भने भने राजाको नाम लिएर राजाकै बदनाम गराउने कथितहरूलाई पो भने जस्तो मैले। र मैले विनम्रतापूर्वक यहाँलाई आग्रह मैले के गर्न चाहेँ भने जस्तो यतिका दौरान यो दशकौँको दौरानमा मैले चाहिँ नि यो राजावादीका चाहिँ तपाईँको चाहिँ तल भुइँखुट्टादेखि लिएर छ नि माथि मै हुँ भन्ने सबै नाडी छामेको छु। यदि चाहिँ अब मलाई चाहिँ नि राजासँग प्रत्यक्ष चाहिँ है सम्बन्ध भएको भन्ने एउटा ठुलो भ्रम छ जनतामा, त्यो होइन नि मेरो आस्था हो, होइन आस्था हो, होइन
अब तपाईँको बोली फुट्दैन भनेर भन्नुहुन्छ, फेरि कतिलाई त तपाईँ त भेट पनि भयो अरे, कुरा पनि भयो अरे भन्ने खबर पनि आउँछ।
होइन यो ठुलो भ्रम हो, यो गलत कुरा, म यो गलत बोल्न जान्दिनँ। राजासँग प्रत्यक्ष चाहिँ सम्बन्ध भएको भन्ने एउटा ठुलो भ्रम छ नि त जनतालाई, त्यो होइन है म। तर जस्तो राजपरिवारका सदस्यहरूसँग कसैले चाहिँ मेरो चाहिँ होइन यसो दर्शन भेट चाहिँ होइन जुराएर ल कुन कुन के के हुन् भनेर चाहिँ हुन त त्यो सूचना अलरेडी पुग्यो होला। मैले चाहिँ प्रत्येकको चाहिँ औकात हैसियत र कसले के के कर्म गरे, कसले के के कुकर्म गरे, कसको चरित्र कस्तो, म छर्लङ्ग भनिदिन्छु र स्वयं त्यो व्यक्तिलाई त्यहीँ राखेर उसको बारेमा भन्नुपर्दा त्यहीँ अगाडि राखेर ल हो कि होइन मेरो अगाडि बोल्छ भनेर बोली फुट्दैन, के कुरो गरे। अनि यस्ता पातकीहरूले चाहिँ राजा चाहन्छन्, राजा आयो भने
बोली नफुट्ने भने चाहिँ के त्यस्तो होला जस्तो लाग्छ?
होइन भने त्यो जसको बारेमा भन्छु नि उसको फुट्दैन, किन ऊ लज्जित हुन्छ नि, किन उसले गरेकै कुकर्म त्यस्तो छ।
लज्जित हुन्छ। कसरी तपाईँ निडर भएर भनिदिनुहुन्छ यो सबै चिजहरू?
अहिले यो केही आश भएको अहिले कसैको के खाइदिएको छ यी ठगहरू, यी राजावादी ठगवादी भन्नुपर्छ।
डर भन्ने लाग्दैन?
यी काङ्ग्रेसलाई गाली गर्छन्, एमालेलाई कसलाई गाली गर्छन् हेर्नुहोस्।
अनि को चाहिँ ठिक त त्यसो भए? सबैजना बेठिक भए।
ठिक हामी जनता ठिक छौँ र नेतृत्व गर्ने तर यो आवाज उठाउने धेरैजना ठिक हुनुहुन्छ। मैले सबैलाई कहाँ गाली गरेको छु? जो चाहिँ राजा देखाएर गणतन्त्रवादीको कलो खान्छ अनि कुन कुन चाहिँ नियोगबाट चाहिँ हप्ता यो बुझ्छ र चाहिँ यो राजसंस्था पक्षधरहरूलाई चाहिँ तपाईँको चाहिँ एकढिका हुन दिँदैन, भाँड छ भँडुवा हो, तिनीहरूको पो कुरा गरिरहेको छ।
अब अन्त्यतिर जाँदै देश विदेशमा धेरै शुभचिन्तक हुनुहुन्छ, तपाईँलाई एकदम माया गर्ने, प्रेम गर्ने, तपाईँले बोल्नुभएको कुरा चाहिँ यथार्थ हुन्छ भनेर पनि हेर्ने गर्छन् तपाईँको भिडियोहरू सबै चिज होइन। अन्त्यमा आज राजाको जन्मोत्सव पनि र सबै कुराहरूलाई समेट्दाखेरि चाहिँ के सन्देश दिएर अब हामी तपाईँलाई बिदा गर्छौँ र के सन्देश दिन चाहनुहुन्छ सबै तपाईँलाई हेर्ने दर्शकहरूको लागि अन्त्यमा?
होइन, मैले त के भन्छु भने पहिले हामी नेपाली बनौँ, जुन दिन हामी नेपाली बन्छौँ नि त्यो दिन नै यो राष्ट्रले चाहिँ निकास पाउँछ। किन भन्दाखेरि हामी यो साँच्चै नेपाली बनेका छौँ त। अहिले जस्तो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि यो एउटा सानो उदाहरण, नेपाली नबनाएर काङ्ग्रेस बनेका छन्, एमाले बनेका छन्, माओवादी बनेका छन्, राजसभा बनेका छन्, राप्रपा बनेका छन्, नेपाली बनाउँ न हामी। अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो सभापति चाहिँ निर्दोष हो भनेर चाहिँ के राजसभा भन्ने त्यहाँका नेता कार्यकर्ताहरू चाहिँ के न्यायालयका न्यायाधीश हुन् र उनीहरूले हाम्रो रवि दाई निर्दोष छ यहाँ सहयोग गर्नुहोस् भनेर चाहिँ क्युआर पनि राखेको छ अनि हस्ताक्षर अभियान चलाइरहेका छन् होइन। त्यो हस्ताक्षर अभियान चलाउनेलाई अहिले चाहिँ यो जुन बाढी पहिरोको चाहिँ जुन एउटा कहर सिर्जना भएको छ नि मुलुकमा, ल त्यसमा चाहिँ भोलिन्टियरको लागि पठाउन सक्छ, एमाले पठाउन सक्छन्, काङ्ग्रेसले पठाउन सक्छ, सक्दैनन् नि। भनिसकेपछि यो चाहिँ यिनीहरू भनेको चाहिँ पर पीडा हुन्, जनतालाई पीडा नदिकन यिनीहरूलाई चाहिँ खाएको पनि पत्तैन, राति निन्द्रा पनि लाग्दैन हो। त्यो भए हुनाले हामी चाहिँ पहिले नेपाली बनौँ। जुन दिन हामी मन र मस्तिष्कबाट म नेपाली हुँ भनेर चाहिँ भन्छौँ नि, त्यो त्यही दिन, त्यो दिन होइन त्यही क्षण नेपाल र नेपालीले खुसीको चाहिँ नि एउटा चाहिँ के छ भने वातावरण त्यो अनुभव गरेको चाहिँ नि महसुस गर्न पाउँछ।
पक्कै पनि यहाँले यति राम्रो सन्देशहरू दिनुभयो, समयको लागि पनि धेरै धेरै धन्यवाद।
र आज उहाँको अन्तर्वार्ता कस्तो लाग्यो, उहाँको भनाइहरू कस्तो लाग्यो भनेर पनि तपाईँको शुभचिन्तकहरूले हामीलाई यहाँ कमेन्टमा भन्न सक्नुहुन्छ। र भनिसक्नु भएपछि त्यो कमेन्टमा कुनै प्रश्नहरू छ भने फेरि यहाँको अन्तर्वार्ताबाट त्यो प्रश्नहरू हामी ल्याउँछौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद समयको लागि।
हस्, धन्यवाद धेरै धेरै।